अब अर्को विषय छ पाम्स भन्ने विषय छ, पब्लिक एसेट्स म्यानेजमेन्ट सिस्टम। हेर्नु त, सरकारी सम्पत्ति व्यवस्थापन प्रणाली, यसलाई भन्छ PAMS, palms. कहिलेकाहीँ पाम्स भनेको के हो भन्ने सन्दर्भमा है, त्यो भन्ने सन्दर्भमा पनि क्वेसन आउन सक्छ, ध्यान दिने। हेर्नुहोस् त, सरकारी सम्पत्ति व्यवस्थापन प्रणाली, हाम्रो विषय के अरे पब्लिक एसेट्स म्यानेजमेन्ट सिस्टम। एकैछिन ध्यान दिने, विषय महत्त्वपूर्ण छ तर धेरै लामो छैन, छोटो छ है, त्यति धेरै लामो विषय होइन यो। ल ध्यान दिने ल, पहिला बुझ्ने हामीले पहिला सरकारी सम्पत्ति भने के भनेको थियौँ थाहा छ? अस्ति लिलाम पढ्दा के अरे पढाएको छौँ नि, कार्यालयको जिन्सी खातामा आम्दानी बाँधिएका अथवा कार्यालयको स्वामित्वमा रहेका सबै चल अचल सम्पत्तिलाई सरकारी सम्पत्ति भनिन्छ। कसरी? कार्यालयको जिन्सी खातामा आम्दानी बाँधिएका चाहिँ तथा कार्यालयको स्वामित्वमा रहेका चल अचल सम्पत्ति के हुन्? सरकारी सम्पत्ति हुन्। तर हाम्रो विषय क्या छ? त्यही सरकारी सम्पत्ति व्यवस्थापन प्रणाली आछ है। पहिला एउटा विषय के बुझ्नु पर्यो भन्दा त्यहाँ हामीले सरकारी सम्पत्ति भन्दा लेख्नु पर्दैन, सिधै व्यवस्थापन प्रणालीबाट सुरु गर्दा हुन्छ। यो पाम्स भन्दा बित्तिकै पाम्स भने पनि, टिएसए भने पनि, आरएमआइएस भने पनि, एलएमबिआइएस भने पनि, हेर्नुहोस् त, सी ग्यास भने पनि, सूत्र भने पनि, यी सबै भनेका अथवा एमआइएस भने सुन्नु भएको छ, एमआइएस भने पनि यी सबै कम्प्युटर प्रणालीमा आधारित सिस्टम हुन् है। भनेको पाम्स भने के हो? एउटा कम्प्युटर प्रणालीमा आधारित सिस्टम हो। र अर्को एउटा विषय के बुझ्ने भन्दा हामीले यहाँ जिन्सी सँगसँगै जिन्सी धेरै विषय पढ्यौँ जिन्सीका है, र लास्टमा हामीले पाम्स पढ्दैछौँ। तसर्थ यो पाम्स भनेको चाहिँ जिन्सी व्यवस्थापन गर्ने पद्धति हो। के हो रे? मिनिङ बुझ्ने, यो के रहेछ? जिन्सी व्यवस्थापन गर्ने पद्धति। तर कस्तो पद्धति, कस्तो सिस्टम भन्दा प्रविधिमा आधारित सिस्टम हो के यो। अब यहाँ कसरी बुझ्ने भन्दा हेर्नु त, सरकारको नाममा रहेका अथवा कार्यालयको नाममा रहेका जिन्सी माल सामानहरूको व्यवस्थापनको कार्यलाई प्रभावकारी तुल्याउन विकास गरी प्रचलनमा ल्याइएको कम्प्युटर प्रणालीमा आधारित सिस्टमलाई पाम्स भनिन्छ। हेर्नुहोस् है, होइन ल, कार्यालयको नाममा रहेका अथवा सरकारको नाममा रहेका जिन्सी माल सामानहरूको व्यवस्थापनको कार्यलाई प्रभावकारी तुल्याउन अथवा प्रविधि मैत्री तुल्याउन विकास गरी प्रचलनमा ल्याइएको कम्प्युटर प्रणालीमा आधारित सिस्टमको नाम पाम्स हो। यसको फुल फर्म भनेको चाहिँ पब्लिक एसेट्स म्यानेजमेन्ट सिस्टम हो। यसको फुल फर्म हो भनेर लेख्नु पर्दैन। यसले चाहिँ के गर्छ भन्दा जिन्सीको हेर्नुहोस् त प्राप्ति अथवा जिन्सीको आम्दानी हेर्नुहोस् त, त्यसको चाहिँ हजुरको लेखाङ्कन, त्यसको चाहिँ सुरक्षा र संरक्षण हेर्नुहोस् है, त्यसको वितरण, प्रयोग र प्रतिवेदनसम्मका समग्र गतिविधिलाई प्रविधि मैत्री बनाउँछ। यसलाई रे जुन हामीले जिन्सी सेस्ता प्रणाली भनेको थियौँ नि, जुन त्यो सेस्ता प्रणालीभित्र जुन जुन विषयहरू पर्छन् ती पर्ने विषयहरूलाई चाहिँ यसले प्रविधि मैत्री बनाउने गर्छ। यसको माध्यमबाट जिन्सी माल सामानको रियल टाइम रिपोर्टिङ गर्न, यो विषय चाहिँ सम्झिने, रियल टाइम गर्न मद्दत पुग्छ। यसको माध्यमबाट के हुन्छ है, जिन्सी माल सामानको यथार्थ समयमा प्रतिवेदन गर्न यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ अथवा सहयोग गर्छ भन्ने कुरा बुझ्नु पर्यो है। यो कम्प्युटर प्रणालीमा आधारित सिस्टम हो। यसले चाहिँ जिन्सीको प्राप्ति गर्ने अथवा आम्दानी गर्ने, हेर्नुहोस् त, त्यही जिन्सी माल सामानहरूको प्रभावकारी तवरले अभिलेखाङ्कन गर्ने भनेको लेखा राख्ने अथवा अभिलेख राख्ने माल सामानको, त्यसलाई चाहिँ हजुरको सिस्टमबाटै हजुरको वितरण गर्ने अथवा वितरण गरेको विवरण पनि सिस्टममै प्रविधिमै राख्ने, त्यसको सुरक्षा संरक्षण सम्वर्धन गर्ने, प्रयोग गर्ने तथा प्रतिवेदन गर्ने सम्मका समग्र गतिविधिहरूलाई प्रविधि मैत्री बनाउन यसले मद्दत गर्छ। मैले मिनिङ भन्दैछु ल हजुरलाई। अनि यसले चाहिँ सरकारी सम्पत्तिको चाहिँ रियल टाइम रिपोर्टिङ गर्न, के गर्ने? रियल टाइम रिपोर्टिङ भनेको यथार्थ समयमा प्रतिवेदन गर्न मद्दत गर्छ भनेको है। नेपाल सरकारको 2077 कार्तिक 20 को निर्णय अनुसार हेर्नुहोस् है, यो 2077 कार्तिक 20 को निर्णय अनुसार चाहिँ यो के अरे पाम्स चाहिँ प्रचलनमा ल्याइएको। यो पाम्स पद्धति चाहिँ सङ्घ प्रदेश स्थानीय तिनवटै तहले प्रयोग गर्ने गर्छन् र यो पाम्स सञ्चालन गर्नका लागि आवश्यक पर्ने युजर आइडी र पासवर्ड चाहिँ सम्बन्धित कोले निकाय र पर्ले निकायले प्रदान गर्ने गर्छन्। कोले निकाय भनेको कोष तथा लेखा नियन्त्रकको कार्यालय र पर्ले निकाय भनेको प्रदेश लेखा नियन्त्रकको कार्यालय है। कोले निकाय र पर्ले निकायले जिन्सी व्यवस्थापन गर्नका लागि आवश्यक पर्ने युजर आइडी र पासवर्ड सम्बन्धित कार्यालयलाई प्रदान गर्ने गर्छन् भने यसको केन्द्रीय निकायको भूमिका चाहिँ हजुरको मलेनिका भनेको महालेखा नियन्त्रकको कार्यालयले त्यो पाम्स सञ्चालनको हजुरको केन्द्रीय निकायको भूमिका निर्वाह गर्छ। लेखौँ। सरकारी जिन्सी माल सामान, सरकारी जिन्सी माल सामान व्यवस्थापनको, सरकारी जिन्सी माल सामान व्यवस्थापनको कार्यालय, व्यवस्थापनको कार्यालय प्रविधि मैत्री तुल्याउन, प्रविधि मैत्री तुल्याउन विकास गरी प्रचलनमा ल्याइएको, विकास गरी प्रचलनमा ल्याइएको कम्प्युटर प्रणालीमा आधारित, कम्प्युटर प्रणालीमा आधारित सिस्टमलाई, कम्प्युटर प्रणालीमा आधारित सिस्टमलाई के भनिन्छ? पाम्स भनिन्छ भन्दा हुन्छ। सरकारी जिन्सी माल सामान व्यवस्थापनको कार्यालय प्रविधि मैत्री तुल्याउन विकास गरी प्रचलनमा ल्याइएको कम्प्युटर प्रणालीमा आधारित सिस्टमको नाम के हो? पाम्स हो। अर्को बुलेटमा जाने। यसले जिन्सी माल सामानहरूको, यसले जिन्सी माल सामानहरूको कमा गर्ने सब लेख्न जाने। हेर्नुहोस् त, प्राप्ति गर्ने, अनि हेर्नुहोस् त प्राप्ति गर्ने, अनि त्यसको के गर्ने? अभिलेखाङ्कन गर्ने, के गर्ने अरे? अभिलेखाङ्कन गर्ने, अभिलेखाङ्कन गर्ने, सुरक्षा र संरक्षण गर्ने, उपयोग र वितरण गर्ने, आन्तरिक नियन्त्रण प्रणाली, आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्ने, आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्ने एवं आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्ने एवं अर्को जाने प्रतिवेदन गर्ने सम्पूर्ण गतिविधिहरूलाई, गर्ने सम्मका सम्पूर्ण गतिविधिहरूलाई हेर्नुहोस् त प्रविधिमा आबद्ध गर्ने गर्दछ, प्रविधिमा आबद्ध गर्दछ। हेर्नुहोस् त, यसले जिन्सी माल सामानहरूको प्राप्ति गर्ने अनि त्यसको के गर्ने? अभिलेखाङ्कन गर्ने है, मिल्छ मिल्छ। अभिलेखाङ्कन गर्ने भनेको लेखा राख्ने, सुरक्षा र संरक्षण गर्ने है, उपयोग गर्ने, त्यसको वितरण गर्ने।
हेलो।
हेर्नुहोस् त, आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्ने एवं प्रतिवेदन गर्ने सम्मका सम्पूर्ण गतिविधिहरूलाई के गर्छ अरे? प्रविधिमा आबद्ध गर्ने गर्छ अथवा प्रविधि मैत्री तुल्याउने गर्छ, प्रविधि मैत्री तुल्याउन मद्दत गर्छ भनेको है। अनि अर्को बुलेटमा गएर के भन्ने भन्दा हेर्नुहोस् त, यसको माध्यमबाट हेर्नुहोस् त जिन्सी माल सामानहरूको रियल टाइम रिपोर्टिङ गर्न टेवा पुग्दछ। हेर्नुहोस् त, यसको माध्यमबाट जिन्सी माल सामानहरूको के गर्ने अरे? रियल टाइम यथार्थ समयमा प्रतिवेदन गर्न मद्दत पुग्छ, सहयोग पुग्छ, प्रतिवेदन गर्न सम्भव हुन्छ भनेको है। अनि अर्को प्लेटमा गएर के भन्ने भन्दा यो प्रणाली सञ्चालन गर्ने केन्द्रीय निकायको भूमिका मलेनिका। यति लेख्न मिल्छ। महालेखा नियन्त्रकको कार्यालय भनेको नयाँ साथीहरू नातिने बिस्तारै बानी पर्छ है। मलेनिका, यो प्रणाली सञ्चालन गर्ने केन्द्रीय निकायको भूमिका मलेनिकाले निर्वाह गर्ने गर्दछ भने आवश्यक युजर आइडी, आवश्यक युजर आइडी र पासवर्ड मलेनिका कोलेनिका र पर्लेनिकाले प्रदान गर्ने गर्छन्। ल यहाँ ध्यान दिने, यो पाम सञ्चालन गर्ने केन्द्रीय निकायको भूमिका कसले निर्वाह गर्छ रे? मलेनिका भनेको महालेखा नियन्त्रकको कार्यालयले यो सञ्चालन गर्ने केन्द्रीय निकायको भूमिका निर्वाह गर्छ भने हजुरको कोले निकालेर पर्ले निकाले आवश्यक पर्ने युजर आइडी र पासवर्ड प्रदान गर्ने गर्छन् भने सकिन्छ। अनि अर्को विषय के हो भन्दा नेपाल सरकारको विक्रम सम्वत 2077 कार्तिक 20 गतेको कार्तिक 20 गतेको निर्णय अनुसार यो प्रणाली तिनवटै तहका सरकारहरूमा हेरेको छ। रूपमा ल्याइएको छ। हेर्नुहोस् त, नेपाल सरकारको विक्रम सम्वत 2077 कार्तिक 20 गतेको निर्णय अनुसार यो प्रणाली चाहिँ के गरिरहेको छ? प्रयोगमा ल्याइएको छ। तिनवटै तहका सरकारमा यो प्रणाली प्रचलनमा ल्याइएको छ भन्ने यसलाई भनिन्छ पाम्स। अब यसको महत्त्व भन्ने भने एजेन्सीको महत्त्व चाहिँ त्यही उसको महत्त्वसँग मिल्छ, एजेन्सी संस्था प्रणालीको महत्त्वसँग चाहिँ मिल्छ है। फेरि यो पाम्सको महत्त्व चाहिँ तर मैले के लेखाइदिन्छु हेर्नुहोस् त,